यतातिर त हात्ती पनि हुन्छ नि त, दिउँ अमिर भइसक्यौँ है गाइज। तेल फुल गाडी त अनि एक्सिडेन्ट भएको यो गाडी। बा नानी झर्न लाग्यो यार, नानी झर्न लागेको छ।
के ओडार छ त पुरा ओडार राइट, खतरा ओडार छ त नि।
हेलो एन्ड नमस्ते एभ्रिवान है, होप सबैजना सन्चै हुनुहुन्छ। It's me Anil and welcome to my YouTube channel. आज चाहिँ हामी इलाम बजार जानु लागेको डिक्सोम। यो चाहिँ अहिले बन्दै गरेको हाम्रो मदन भण्डारी राजमार्ग रिङ रोड छुन्छ अरे यसले चाहिँ ट्याक्कैसँगले। सिसा पनि मिलेको रहेनछ, मिलाम एकलट। अब अर्को वर्षदेखि चाहिँ चालु हुन्छ होला यो। यो वर्ष चाहिँ अब यस्तै भइहाल्यो, बर्खा लाग्यो। इलाम दिदी यो वर्ष चाहिँ यस्तै भइहाल्यो, अब अर्को वर्ष चाहिँ चालु हुन्छ। ल निन्दा पुल, यो चाहिँ पुलहरू चाहिँ बनाउने होइन रहेछ, खालि बाटो बनाउने अनि सानो सानो कलभर्टहरू बनाउँदो रहेछ। यतातिर पुलले जस्तो छ त्यस्तै छोड्ने अरे। पिन्चोक निक्लिन्जेलसम्ममा हाम्रो उयो चाहिँ कपडा चाहिँ बिग्रिने रहेछ जस्तो लाग्दैछ। त्यसभन्दा माथि पुगेपछि चाहिँ जाडो हुन्छ हल्का, उयो भएछ, ज्याकेट भएछ, ज्याकेट भन्दा पनि विन्डसिटर छ, त्यही लगाउने हो। यो पालिको बर्खामा त यहाँ कुदाइ नै हुँदैन, जम्मै यस्तै हिल्लै हिलो मात्रै छ। अन्त गाडी कहाँ कुद्छ त्यहाँदेखि त, तिनीहरूकै गाडी ठुल्ठुलो गाडी कुदो भने मात्रै हो, नभए त बाइकहरू त कुद्दैन यहाँ। बाटो चाहिँ यत्रो, योभन्दा अझै अग्लो पनि हुन्छ अरे क्या यहाँ। अनि यत्रो अग्लो बाटो भने आम्मामामा हैट, हाम्रो घर त सबै तल तल हुन्छ क्या रोडदेखि। ए पहिलाको बाटो पनि हटाएछ नि त, अनि यताबाट छ पहिलाको बाटो, त्यहाँ भत्काएर ए यत्रो बनाइसकेछ, पानी पनि सुकेछ यहाँको त। हैट खतरा भइसकेछ खतरा। यतातिर त हात्ती पनि हुन्छ नि त, दिउँसै हिँडिरहेको हुन्छ नि हात्ती त। झन् बिगबिगी छ, बसिरहेको होला कता कता त बसिरहेको हुन्छ नि। अस्ति म कलेजबाट आउँदाखेरि दिउँसै निक्लिरहेको थियो काँडभिटाको बगानमा। एकछिन रोकेर हेरेँ, आमा मान्छे यत्तिकै किरा सरी थिएँ। अनि म त लाग्दै के हेऱ्यो भने त्यो मलाई हात्ती नदेखेको र। अरू गिटीहरू मन्दिरहरू रहेछ। अस्ति त गाडीहरू पनि थियो, ड्रेनहरू पनि बनाइसकेको छ। यो चोक पनि अझ ठुलै हुँदैछ अब। यो चाहिँ चोक हो होइन, चोक यो पनि भोलि राम्रै हुन्छ। यता कहाँसम्म बनाएको रहेछ थाहा छैन, म त आएकै छुइनँ। यो गाडीहरू यिनीहरू त प्राइभेटै होला कि उनीहरूकै कम्पनी के हो कि यो? यहाँ रुखहरूमा त के टाँचा हानिरहेको छ, अब त्यो काट्नको लागि होला यो टाँचा हानेको, सबै सबै नम्बरहरू लेखिरहेको छ। सानो सानो रुखहरू पनि ठुलो सबैमा हानिरहेको छ, त्यो काट्नुको लागि होला के के हो। भाइरल रोड चाहिँ तल हो, हामी चाहिँ अब यता जान्छौँ उँभो। यता त्यस्तो राम्रो देखेको छैन, तलतिर चाहिँ दामी देखेको छ, हरियो भएर पनि होला। यो हेलमेटमा गोप्रो लगाएर होला सबजनाले हेर्ने क्या, बसेको मान्छेले पनि क्या हेरिदिइराख्ने के होला भनेर होला। कहाँ रोकाएको यार अटो, कताबाट लगाउँ ल बर्ने। ल लाग्यो अब उकालो सर चिसो हावा खानु। तेल पनि माथि पुगेरै हाल्नुपर्छ होला। त्यो अघि हामीसँग अगाडि अगाडि धुलो खुवाउँदै कुदेको त ऊ माथि जाँदैछ। ए त्यो त तलबाट छिरो क्या अघिको बाटो त, मैले यता उँभो गएँ, ऊ यता गयो क्या हो। अलिक माथि पुगेर त तेल पनि हाल्नुपर्छ होला, अहिले छैन तेल, अब यतातिर छैन, नभए त यतै हाल्दा हुन्थ्यो। तेल रोडको फेरि सिरिज फुल्नु थालेछ अहिले, भरे आउँदा त्यही बाटो जाने अनि थाहा हुन्छ, बवाल देखिरहेको छ। ओभरटेक गर्नु पनि डर मर्दो छ क्या, अब कता खाल्टो छ कि के छ कि थाहा छैन, टुङ्गै छैन। अनि अलिक बाटै हेरेरै गर्नुपर्छ, अब त्यहाँ त गर्ने कुरा भएन, त्यस्तो छ। एकछिन पर्ख्यौँ अब।
ल ठिक छ, बिस्तारै जाउँ, हतार नगरी। ल यत्रो रहेछ बाटै नि। ब्याक जाउँ ब्याक जाउँ ब्याक जाउँ ब्याक जाउँ ब्याक जाउँ। खेदाम खेदाम खेदाम। ल ठिक छ। के हो भिड छ त हौ डङ्गै। फ्यान चलिरहेको छ पुरै दन्न न। आऊ आऊ गुरुजी आऊ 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 आऊ। ल ठिक छ। तपाईँहरू जतिजनाले हेर्दै हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई है। एनालाइसिसमा हेर्दाखेरि लाइक गरेर सब्सक्राइब गरेको भन्दा नगरेको मान्छेहरूले धेरै हेरिरहनु भएको छ क्या। 80% सब्सक्राइब नगरी हेरिदिइराख्नु भएको छ। सब्सक्राइब गरिदिनु होला अनि हेरिदिनु होला प्लिज है, मलाई सपोर्ट हुन्छ त्यसरी सब्सक्राइब गरिदिनु भयो भने। दामी देखिरहेको छ सल्लाहघारी, आमामा दामी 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 देखिरहेको छ, दामी कति दामी भन्नु के अब। है माता पतिबाट रक्षा गर्नुहोस्। Thank you so much सबैजनालाई यति धेरै सपोर्ट गरिदिनु भएकोमा। अझै सपोर्ट गर्दै जानु होला है, अझै राम्रो राम्रो कन्टेन्टहरू लिएर आउनेछु। खिचिरहेको छन् फोटो, हुस्से जस्तो लागिरहेको छ होइन। ल ठिक छ, this is Kanyam guys. ल ठिक छ, ल ठिक छ, बवाल देखिरहेको छ। ल अहिले भरे आएर आइसक्रिम खानुपर्छ यहाँ। यो कन्याम फर्स्टमा पो बवाल थियो त, बनिने बित्तिकै त दामी थियो क्या, दामी। राइडर सोल्टीहरू आइपुग्यो फेरि। हामी ठुलो बनाएको छ क्या, बवाल देख्छ क्या ठुलो बनाएको झन् ड्रोन सटहरू हुनु कस्तो बवाल हुन्थ्यो। अब छैन ड्रोन, आफ्नो आफ्नो भएको भए त हुन्थ्यो नि, अब पछि किन्नुपर्छ होला कमाइयो भने। त्यही हो। बा हर्सकोतिर छ बवाल, हर्स राइड हानिरहेको छ, हर्स राइड। टिकटक बनाऊँ लडी होला। कन्याम बवाल रहेछ, यहाँ पनि बनाएको रहेछ फोटो खिच्ने ठाउँ। अहिले भरे माथि पनि जानुपर्छ ल दादा, भरे माथि पनि जानुपर्छ। रिफ्युल गर्दा चाहिँ अलि मिटर चेक गर्नुपर्छ है, नभए कोही बेला त अलिकति हालेको हुन्छ त्यसबाटै थपिदिन्छ नि त। कति स्क्याम गरिरहेको हुन्छ नि यस्तो गर्ने मान्छेहरूले पनि। ल ठिक छ, ल हाम्रो काम भयो, अब लागौँ। ल ठिक छ। बहुत अमिर आदमी हो गया है फिर। आजकल त पुरा ट्याङ्कीमा फुल हुने मान्छेहरू अमिर हुन्छ अरे नि त। ल ठिक छ, हामी अमिर भइसक्यौँ है गाइज, तेल फुल भइसक्यो यहाँ। आमामामा है है। ल ठिक छ, अब यसले कुदिन्छ तर टन्नै कुदिन्छ यसले, तर होइन टन्नै। ल फाइनल्ली गाइस म चाहिँ यहाँ फिक्कल देखेको ठाउँमा आइपुगेको छु है। ल बिचरा दाइ, उहाँ एउटा दाइ छ होइन, त्यो फोटो खिच्नको लागि मोबाइलमा राखेर खिच्छ, बिचरा दाइलाई खिचिदिउँ न। ल बवाल भएछ कपाल पनि है, कपाल लामो भएछ, कति भयो मैले फेसै नदेखाएको, धेरै भइसकेको थियो। यो झन्डाहरू पनि हालेछ। ल ठिक छ, गाडीहरू पनि रोकाइरहेको छ, दादाले हेरिदिनुहुन्छ गोप्रोहरू। ल बबाल छ बबाल, फिक्कल देखेको ठाउँ यहाँ छ है। यता गाडीहरू आउँछ fickle, you can see here है, बबाल छ। ल बबाल बबाल फुल पनि रोपेको रहेछ, डाँडा पनि बबाल देखिरहेको छ यहाँ है। फुलहरू छ यहाँ एकदमसँगले रोपेको। पहिला त यहाँ यो दोकानहरू थियो, अहिले हटाएको रहेछ। पानी चाहिँ कसैले हाल्दैन होला, त्यत्तिकै मात्रै। अब कति बेर पुगिने इलाम है, कति अहिले 11:30 हुन लागेछ। ल ठिक छ, ल ठिक छ, ल ठिक छ गाइज, ल ठिक छ। म कत्रो सेपेर ल्याउँछ यार, डर सरी बनाउँछ यहाँ त है। सानो छ बाटो पनि, अनि उनीहरूलाई पनि त बाटो पुग्दैन, सेपेर ल्याउँछ अन्त। के हो गाडी त अनि एक्सिडेन्ट भएको यो गाडी।
बाफ्रे, गाडी त सबै उडाइदिएछ त यार। अनि के हो यो, भिरबाट आम फालेछ क्या अगाडिले। बाबा रे, कहाँदेखि उडायो यो गाडी त। अनि अब त के बाँच्छ होला त्यहाँभित्र भएको मान्छेहरू त। अनि त्यस्तो भइरहेछ गाडी त। अनि अगाडिको पार्टहरू जम्मै पछाडि हालिरहेको छ मान्छेहरू, झन् हालत के भयो होला है। हामी अगाडि देख्न सक्छौँ भेडा बाख्रा जस्तो मान्छेहरू गइरहेको छन् अगाडि उसमा चढेर पिकअपमा। कहाँ हिँडेको भन्ने हामीलाई एकदमसँगले थाहा छैन। सम्झना दिए के पुग्छ अरे, ए सम्झिदिए पुग्छ। अलिकति हामी अगाडि गयौँ, यसलाई जितेर फेरि अर्को मान्छे फेरि अर्को गाडीमा पनि त्यसरी भेडा जस्तो आइरहेको छन्। आमा झन् यसमा त टन्नै छन्। तिन घरे रोयल तिन घरे अरे, तिन घरेबाट आएको जस्तो छन्। के खानु गएको मान्छे यो पिकअपमा चढेर चाहिँ एकदमसँगले भाइहरू पुरै स्कुल गइरहेको छन्। यताबाट अर्को राइडर आउनुभएको छ हेलमेटको क्लिप खोलेर। यता अङ्कलले भुमभुम पार्दै हुन्छ स्कुटर। त्योभन्दा अगाडि हाम्रो श्रेष्ठ अटो छ एकदमसँगले। मजाकै गाई त्यो चाहिँ तपाईँहरूलाई इन्टरटेन गराएको मैले है, तपाईँहरूलाई राम्रै लाग्यो होला। यता दिदीले कुदाउँदै हुनुहुन्छ। दिदी कहाँ स्कुटरमा पनि आमा हेलमेट चाहिँ माथि सुर्केर के गर्न खोज्नुभएको त्यस्तो हो। फेरि अर्को गाडी आइसकेको छ। हामी जाने क्रममा छौँ, आरटिआरलाई जित्न लागेको छौँ। आरटिआरलाई हामीले जितिसक्यौँ भन्दा भयो होइन। अब अगाडिको एउटा पल्सर बाइक छ, पल्सर बाइकलाई जितेपछि हामी चट्टसँगले हामीले जित्यौँ पल्सरलाई पनि। त्यस पछाडि फेरि भेडा बाख्रा जस्तो मान्छे आइपुगेको छन् अगाडि पिकअपमा। त्यस पछाडि जिक्सर छ। उहाँहरू कहाँ जानुभएको भन्ने एकदम टुङ्गो भएको छैन। यहाँ ठुलो टर्निङ आयो, मन्दिरको टर्निङ। त्यो गोप्रोलाई पुरै हेर्दैछ एउटा भाइले, भाइ नै हो। कहाँ हो सोल्टीहरू मास्क नलगाइ नलगाइ त अलिकति ओभरटेक हान्नु। आमामा रेली हो क्या हो यो त, पुरै के को रेली रहेछ यो भनेपछि हामी यहाँ सबै गाडीलाई जित्दै अगाडि लागिसकेका छौँ भने फेरि टर्निङ आएको छ यहाँ झ्याप्पसँगले। नानी झर्न लाग्यो यार। दाइ नानी झर्न लागेको छ। ए त्यो त कोल्टिरहेको छ क्या। अनि हैट अङ्कलको नानी त अनि झर्नु लागेको छ यार। थैट अगाडि त राखेर लानु, झर्दैन भन्छ क्या अझै फेरि। ठुलोको कारणले गर्दा सानोहरू मर्छ क्या, यस्तै हो। अब त्यहाँ अगाडि राखेर लानु सक्छ नि। त्यही जान्छौँ, यहाँ छैन रोकिने काम। कहाँदेखि ल्याएको हौ? अब यो कत्रो गलडङ गरेको यार। आज चाहिँ अडियो मजाले सुनिरहेको होला, भाइजर लगाएको छ नि त अगाडिको। अस्ति चाहिँ मजाले सुनेको थिएन त्यो फर्स्ट दिनभन्दा पनि त्यही गोप्रोको एडेप्टर लगाएको दिन। अहिले चाहिँ मजाले सुनिरहेको होला, भाइजर पनि लगाएको छु है। अघिको त्यो फुच्चेलाई झन् त्यो अर्को दाइले पछाडि राखेको थियो नि, अहिले चाहिँ अगाडि राखेको छ। अघि मैले तल भेटाएको थिएँ, अहिले चाहिँ अगाडि राखेर कुदाइरहेको छ। त्यो हो नि त यार, बिचरा पछाडि राखेको छ, नानी थामिनु सकेको छैन, यता उता उयो भइरहेको छ, खुट्टाले टेकेर फेरि सुल्किरहेको छ। अनि त्यस्तो कहाँ हो अनि यार टेरिका। अहिले चाहिँ धन्न अगाडि राखेर कुदाएछ। के अरे त्यहाँ यातायात कि के बनेको छ अरे क्या, ट्रायल दिने ठाउँ यता कता। अनि इलामतिर र कतिजनाले त यहीँबाट पनि पास गरिरहेको छन्। झापामा पालोमा आएर यता फर्म भरेर यहीँ होला जस्तो लागेको छ मलाई है, ट्रायल दिने ठाउँ यतै कता अरे भन्ने सुनेको मैले पनि। मलाई ठ्याक्कै एक्ज्याक्टली थाहा भएन, इलाममै छ भन्ने सुनेको मैले। ल गाइस थाहा पाइयो अब चाहिँ यता हो भनेर होइन। बा उकालो पनि अनि ठाडै रहेछ नि त उकालो पनि है। अम्मामा उकालो, गाडी त एक नम्बरमै लाउनु पर्ने रहेछ। कता भन्यो हौ? भ्रुम एक नम्बरमा लाउने भ्रुम पार्ने हो। खै अब यस्तो बाटो कुदिराखेको छ जङ्गल। ए अँ जङ्गल भन्थ्यो नि त आमाले, त्यो परको आमाले जङ्गल भन्थ्यो क्या, यही हो ठ्याक्कै पुगिन्छ भन्थ्यो।
सबै। अहिले त दाम भएको रहेछ रोड्न चाहिँ अब, तर के भन्नु ठाउँ नै भेटिएन, अब चाहिँ भेटिन्छ पक्का। हैट। के हो, टर्निङमा पनि देखिँदैन त, कता भिरतिर हानी पठाइन्छ होला हौ। अब ढुङ्गा सुङ्गा पनि त्यस्तै भुरुम भुम जाउँ कता अब जाँदा चाहिँ फेरि फर्किनु पऱ्यो भने गिदी हुन्छ। जूतिर आइपुग्यौँ क्या हामी त, पुरा घेरै छ त नि। दामी रहेछ बाटो चाहिँ, कुदाउनु चाहिँ मजा आउने रहेछ, बाइक चाहिँ राम्रो हुनुहुन्छ। ए, यही होला दोकान भनेको। अनि हामी त कहाँ पो आइपुग्यौँ त अन्त बाबा। बाटो त अन्त दाम्स रहेछ त अनि। एक लट घुम्दै आउँ भनेर पनि हाम्रो घुम्ने पनि प्लान भयो। थाहा भइसक्यो अब। ल, कताबाट आएछ? बबाल देख्ने रहेछ यहाँदेखि त।
के ओडार छ त पुरा ओडार, राइट, खतरा ओडार छ त नि। कहाँ भित्रसम्म छ, म हेरेर आउँछु ल। राइट, खतरा रहेछ। आधीबाट फर्क्यौँ गाइज, हेर्नु आउँछु धेरै भित्र। राइट, खतरा रहेछ। निक्ल्यौँ छिटै नै, मर्रो छैन त्यहाँ, घुम्ने ठाउँ पनि छैन। भालुको मुखबाट म निक्लेँ। राइट, ल बबाल रहेछ। ल यहाँ रहेछ भालुको यहाँ मुख भएको छ, यहाँ ढुङ्गा रहेछ, यता दादा हुनुहुन्छ। कता अरू कतै छ जाने? हुन्छ छ ल, शिवजीको मूर्ति पनि छ अरे।
शिवजीको मूर्ति
कस्तो डर लाग्दो रहेछ क्या भित्र चाहिँ, डरै लाग्यो नि होइन त। अनि भित्र टर्च लिएर जानु भने धेरै जानु भने चाहिँ छिरिन्छ कि, एक्लै त डर लाग्यो भने बाङ बुङ।
भूकम्प आएर भित्रैमा स्याक भयो भने त सक्यो त अन्त, होइन? खत्तम हुन्छ त। अझै के के गर्नु बाँकी छ जिन्दगीमा। अनि यहाँ हामी शिवजी भट्टा जाँदैछौँ। यता यो पुरै कता कता छ आएछौँ। ल यस्तो छ महादेव। है महादेव हेर्नु यहाँ चिम्लिराख्नु भएको छ आँखा। फोटो लिँदै हुन्छ दादाले।
लगायत अब चाहिँ हामी हाम्रो काम पनि सक्यौँ हो। अब भनेपछि च्याट्टसँगले जानुपर्छ घरतिर। यहाँ चाहिँ काफल फलेको छ कि छैन? यहाँ काफल फल्नु चाहिँ फलेको रहेछ कि, तर पाकेको चाहिँ रहेनछ। काफल काफल, ए यो काफल काँचै रहेछ।
गाइज हामी चाहिँ एकदमसँगले कन्याम आइपुग्यौँ है। यता छ कन्याम चट्ट देखिरहेको छ। हामी चाहिँ माथि चढ्दैछौँ। राइट गलियो। ल ठिक छ। आमा चाक यस्तो दुःख नि बस्दा बस्दा आमामामा गाह्रो छ हौ बाइक कुदाउनु पनि। के यो पुरा बसी बसी छ त फोटो खिचाएको। ल ठिक छ, अब ठिक छ, अब ठिक छ। यत्रो मान्छे मान्छे छ यार। आम्मा अस्ति हामी आउँदा कोही पनि थिएन प्रायः। कति सेकेन्डपल्ट होला म भेनासँग आएकोमा कोही पनि थिएन यहाँ। बवाल बवाल घर यार तल त है। के बवाल एउटै स्टाइलको घर रहेछ। कन्याम सन्याम घुम्यो, दादा पछाडि हुनुहुन्छ। दादाले चाहिँ कन्याम घुम्नु भएको थिएन, विदेशमा हुनुहुन्थ्यो नि त। अनि यसो हल्का इलामतिर त्यहाँ जाने काम पनि थियो, अलिअलि घुम्यो पनि, यहाँ पनि घुम्यो अलिअलि है। चट्टसँगले तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला होइन, माया गरिदिनु होला मलाई पनि हल्कासँगले। त्यही त हो भन्नुपर्ने। ल अब बाटोतिरै भेटौँला। कति देखाउने यही रोड मात्रै देखाएको देखाए, पहिला पनि देखाएकै हो, अहिले पनि देखाएकै हो है। दाइ इस्कुस किन्नु जानुभएको छ होइन, च्याट्टसँगले। अब घरमा लानु पऱ्यो नि त ह्याप्स हान्नुको लागि। ल ओके छ त, आजको दिन बबाल भयो होइन, रमाइलै भयो। लुगा चाहिँ लास्टै फोहोर भएको छ। झन् जुत्ताको त के हालत कुरा गर्नु, जुत्ताको त आमामा दुइटै जुत्ता नि के भन्नु अब, भन्ने कि शब्दै छैन क्या, शब्दै छैन। आमा धुलो उडेर दादाले उहाँ किन्दै हुनुहुन्छ। ल ठिक छ, एकपल्ट बाइकको हालत पनि हेरिदिउँ न त, खाडलतिर जान्छ होला मा ब्लाङ ब्लङ। बबाल देखेको छ रे बबाल। यसमा पहिला अर्को थियो, यसमा अर्को हाली पठाएको छु मैले, अहिले चाहिँ हालेको छु। ल कहाँ ठोक्के चाहिँ यो बाइक घुमाउँदा होला यसमा घरमा। यहाँ अझै भाइजरको एफजेडको छ क्या, बबाल छ त्यो, तर हालेको छैन, अलिक साउन्ड आउँछ क्या त्यसमा। हल्का ओइल कम भयो कि छ क्या हो, छैन कम भएको। भए कति तात्तिएको होला यो, आम्मामा लास्ट तात्तिएको छ यार, झन्डै पोली पठाएको थियो है। त्यही भिड छ यार बाफ्रे। अझ ठिक्क छुट्टी पनि भयो नि त मान्छेहरूको, 5 5:30 ठिक्क भयो, अनि मान्छेहरू पुरा अफिस टाइम निक्लिन्छ नि त्यतिखेर। पुरै पुरा भिड छ अघिदेखि।
अलिक बिस्तारै बिस्तारै जानु पर्ला।
Anil Motovlog, keep loving, keep supporting me.